दाइ, इक्जाम नजिकै आइसक्यो, एकदम डर लागिरहेछ अनि पढेको कम छ, कस्तो डिप्रेस जस्तो फिल भइरहेछ, यताउति वाला कमेन्टहरू अनि मेसेजहरू आइरहन्छन् होइन। अहिले धेरै कुरा गर्दै गयो भने तपाईँहरू सबैले यस्तै कुरा गर्दै हुनुहुन्छ होइन। अब यो यस्तो कन्डिसनमा हुनुहुन्छ तपाईँहरू, यो 10-12 दिनको प्रिपरेसनले अब 4 वर्षसम्म कुन कलेजमा गएर पढ्ने अनि कुन फ्याकल्टी पढ्ने त्यो पाइन्छ कि पाइँदैन। जस्तै राम्रै कलेज पढ्न मन छ भने फ्याकल्टीहरू पनि कम्प्रोमाइज गर्नुपर्ने हुनसक्ला पछि, त्यस्तो त्यस्तो कन्डिसन छ। त्यो सबै कुराको डिसाइड त अब यति बेलाको प्रिपरेसनले हुन्छ नि त। त्यही भएर यो बेला यस्तो नर्भस हुनु, डिप्रेस हुन खोज्नु त्यो स्वाभाविक कुरा हो। तर यो कुरालाई अहिले तपाईँले जति कन्ट्रोल गर्नुहुन्छ तपाईँको लागि त्यति नै फाइदा हुने कुरा पनि हो नि त फेरि। अनि यस्तो डिप्रेस सिचुएसनमा के गर्दा चाहिँ बेटर हुन्छ, किनकि मैले नि एकचोटि भोगेको समय हो नि त, फेरि मेरो केही कुराहरू काम लाग्न सक्ला भनेर यो भिडियो बनाउँदैछु। अनि तपाईँहरूले धेरै कुरा गरेको भएर पनि यसो केही भन्न मन लाग्यो। अनि यस्तो बेलामा सकेसम्म अब जति धेरै पढ्न सक्नुहुन्छ त्यो पढ्नु परिहाल्यो होइन। कोर्स कति कभर गरिसक्नु भएको छ अहिलेसम्म, त्यसमा नि तपाईँको प्रिपरेसन कसरी गर्ने डिपेन्ड हुन सक्ला होइन। सकेसम्म तपाईँ अहिलेसम्म सिलेबस कभर गरिसकेको हुनुपर्छ, अहिले हटाहट सेटतिर गर्न लाग्नु भएको हुनसक्छ होइन। अनि त्यो छ भने तपाईँको डिप्रेसन लेभल कमै हुनसक्ला, अलि त्यस्तो नराम्रो फिल कमै भएको हुनसक्ला होइन। यदि सिलेबसै अब निकै बाँकी छ अनि अब सेट गर्न थाल्ने कि यताउति, सेट गर्न थाल्यो भने मेरो सिलेबसै कभर भएन, सिलेबस कभर गर्न थाल्यो भने अब सेटको लागि तनाव हुन्छ भन्ने सोचिरहनु भएको भने अब मेन म्याथमेटिक्सहरूको हुन्छन्, तिनीहरूको त अब कन्सेप्टहरू सबै बुझेरै जानुपर्ने हुन्छ, तिनीहरू त्यो गर्न भ्याइन्छ पनि। यदि चाँडो गर्न मन छ भने क्यालकुलेटर ट्रिकहरू सिक्न सक्नुहुन्छ, ट्रिकहरू कुनै अभाइलेबल छन् भने त्यो ट्रिकहरू सिक्न सक्नुहुन्छ होइन। अनि जस्तै इङ्ग्लिसको ग्रामेटिकल पोर्सनहरू अहिले पढेर भ्याइन्न नि त, त्यसको लागि चाहिँ सकेसम्म धेरै क्वेसन सेटहरू प्र्याक्टिस गर्नुहोस्। त्यसबाट ग्रामर त बच्चैदेखि 5-6 क्लासदेखि नै हरेक क्लासमा पढ्दै आएको, 11-12मा पनि पढ्दै गरेको कुराहरू तिनै कुराहरू आउने हुन्। अनि सेटहरू प्र्याक्टिस गर्दै जाँदा ती सबै कुराहरू रिभाइज हुन्छ होइन। प्यासेजको लागि पनि ती सेटै मात्र गर्ने हो, प्यासेजको लागि छुट्टै पढ्ने कुरा होइन। अनि फिजिक्सको पनि सर्ट क्वेसनहरू यताउति हुन्छ, तिनीहरूको हल्का थ्योरिटिकल पोर्सनहरू पनि पढ्न नि सक्नुहुन्छ। अनि लङ क्वेसन न्युमेरिकल मिलाउन लास्टै गाह्रो भयो भन्नुहुन्छ भने त्यसको लागि मेरो टिप्स चाहिँ के हुन्छ भने सबै कुराहरू डिपली गएर पढ्न त टाइमै छैन, सकेसम्म फर्मुला याद गर्नुभयो भने चाहिँ यति बेला फर्मुला याद गर्नु थोरै टाइम लाग्दा पुरै रटेर पनि बस्नुहोस् भन्दिनँ होइन, त्यो पनि टाइम छैन। अनि त्यसको लागि यसो सकेसम्म फर्मुला याद गर्नुभयो भने अनि इक्जाममा गएर त्यहीमध्ये कुनै ऱ्यान्डम फर्मुला लाउँदै गर्दा त्यहाँ भएको डाटा अनुसार यताउति क्यालकुलेसन गर्दा अप्सन मिलेर आउन सक्छ, कहिलेकाहीँ करेक्ट पनि हुनसक्छ होइन, करेक्ट हुने चान्स पनि बढी हुन्छ। अनि यति बेला अब सुत्दै नसुती पढाइ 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 गर्छु भनेर पनि त्यो पनि नलाग्नु होला। दिनमा कम्तीमा 6 घन्टासम्म चाहिँ सुत्नुपर्छ होइन। 2 घन्टा कम सुतेर 4 घन्टा सुतेर अर्को 2 घन्टा बचाउँछु भन्ने चक्करमा होइन, त्यो 2 घन्टा नसुतेकोले अर्को दिन पुरै खराब भइदिन्छ क्या। त्यही भएर पढ्ने टाइममा चाहिँ कमसेकम 6 घन्टासम्म चाहिँ दिनको सुत्नैपर्छ होइन। त्यतिको सुत्नु होला तपाईँको मेन्टल हेल्थको लागि पनि राम्रो हुन्छ। अझ इक्जामको दिन त के भन्छु भने म इक्जाम यति धेरै कुरा हुन्छ, जस्तो अब प्लस टूको थ्योरिटिकल इक्जाममा भए पो एउटा थ्योरी रटेर जान्छु, अनि यही आयो भने पनि त्यो पास्ट क्वेसन हुन्छ नि मेन इम्पोर्टेन्ट खालको, त्यो आउने चान्स धेरै भएको, त्यस्तो रटेर जान्छु पास हुन्छु भन्ने हुन्छ। यहाँ त के आउँछ के आउँछ यही क्वेसन आउँछ भन्ने त कुनै ग्यारेन्टी नै हुन्न नि त। अनि त्यो दिन चाहिँ अझ बढी सुतेर जानुपर्छ भन्छ, अगाडि जति पढ्नुहुन्छ फाइनल इक्जामको अघिल्लो दिन चाहिँ कम्तीमा 10 घन्टा जति सुतेर जानुहोस्, पुरा चिल भएर जान सक्नुहुन्छ। अनि बिहान नुहाएर यताउति होइन मुड फ्रेस बनाएर जानुहोस्। त्यहाँ जति मुड फ्रेस भयो त्यति हुन्छ नि लकले नै साथ देला भन्छु होइन। अनि त्यस्तै यस्तो डिप्रेस फिल भइरहेछ भने पुरा एकान्तमा एक्लै बसेर पढ्नु हुने गर्नुभएको छ भने यसो फ्यामिली मेम्बरहरूसँग अथवा फ्यामिली मेम्बरहरूसँग टाढा हुनुहुन्छ भने फ्रेन्डसँग थोरै समयको लागि पनि घुलमिल हुने गर्नुहोस्। त्यसको लागि त्यसले पनि डिप्रेसन हुनबाट हल्का बचाउँछ होइन। यदि साथीहरूको धेरै क्राउडमा हुनुहुन्छ भने चाहिँ त्यस्तोबाट एक्लिन खोज्नुहोस् होइन केही समयको लागि।
त्यसको लागि पनि त्यसले पनि तपाईँलाई अब बेटर स्कोर गर्न हेल्प गर्ला। यस्तै कुरा हो, यो क्रिटिकल समयमा जति तपाईँले टाइम म्यानेजमेन्ट गरेर जति धेरै सेटहरू गर्न भ्याउनुहुन्छ, जति धेरै पढाइलाई टाइम दिन भ्याउनुहुन्छ, तपाईँको ऱ्याङ्क उति नै बेटर हुनेछ। केही दिन मात्रै छ, सकेसम्म डिप फोकस्ड भएर पढ्नु होला, राम्रो गर्नु होला। इन्ट्रान्सको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ एनजिटी च्यानलको तर्फबाट। अनि सबैलाई पुल्चोक कलेजमा पढ्ने अवसर मिलोस्, पुल्चोकमा नमिले पनि सरकारी कलेजमा मजाले पढ्न पाउनुहोस् भन्दै आजको भिडियोलाई म यति नै भनौँ क्यार। धन्यवाद।